दर्शकवृन्द, आज हामी उदयपुर जिल्लाको उदयपुर गढी वार्ड नम्बर 6, उदयपुर गढी गाउँपालिका वार्ड नम्बर 6 बरिबोट माविमा आइपुगेका छौँ, जहाँ चाहिँ जुन स्कुलमा हाम्रो मिना बहिनी अनि उनको भाइ बहिनी फणिन्द्र र खुसी यो स्कुलमा पढ्थे र यो स्कुलमा मिना बहिनी विगत 2 वर्षदेखि स्कुल आउन सकेकी थिएनन्। स्कुल त आउँथिन् तर इक्जाम दिन सकेको थिएन। यति बेला सायद मिना बहिनीले एसईई दिइसक्नुपर्ने, तर उनी आठमै अल्झिन्। कारण त्यही हो, उनी बिरामी हो। अनि बिरामीको कारण के हो हामीलाई सम्पूर्ण कुरा डाक्टरले भनिसकेको छ र हिजो हामी डाक्टर कौशिका आचार्यसँग पनि कुरा भयो होइन, साइकेट्रिक डाक्टर हुनुहुन्थ्यो र उहाँले भन्नुभयो नानीको ओभर थिङ्किङ नै हो मेन समस्या चाहिँ, र त्यो ओभर थिङ्किङको कारणले गर्दा नानी चाहिँ अलिकति डिप्रेससम्म चाहिँ हुन पुग्यो भन्ने खालको कुराहरू गर्नुभएको थियो। र अब चिन्ता गर्नु पर्दैन, कम्तीमा पनि मिनिमम 1 साल चाहिँ औषधि खानुपर्छ, त्यसपछि फेरि फलोअप गर्दै जानु, कति औषधि खुवाउनु पर्ने त्यो विषयमा म भन्छु, मसँग चाहिँ फलोअपमा रहिरहनु, टचमा रहिरहनु भनेर पनि भन्नुभएको छ डाक्टर कौशिका आचार्यले। र आज हामी यो स्कुलमा आउँदै गर्दा चाहिँ अब यी नानीहरूको बस्नको लागि हामीले बन्दोबस्त गरिसकेका छौँ, जहाँ चाहिँ इटरी उपमहानगरपालिका वार्ड नम्बर 3 मा घर सबै बकाइदा भइसक्यो र हामीले त्यहाँ सनराइज बोर्डिङ स्कुलमा पनि यी नानीहरूको लागि कुरा गरिसकेका छौँ। र मिनालाई पनि सायद त्यहाँ बोर्डिङ स्कुलमा केही बेस्ट हुन्छ भने 2-4 वर्ष पढाएर अनि त्यसपछि चाहिँ सरकारी स्कुलमा लाउने हो कि भन्ने खालको कुरा पनि हाम्रो भइरहेछ, तर यद्यपि हामीसँग फाइनल डिसिजन भएको छैन है। र आज चाहिँ हामी यहाँ किन आएको भन्नुहुन्छ भने यी नानीहरूलाई अब यहाँदेखि सिफ्ट त गर्नु पर्यो उता, र लाँदाखेरि अहिलेको एउटा कोड हुन्छ नि होइन, मिसन समथिङ के कोड, इमिस कोड होइन, इमिस कोड चाहिँ यहाँदेखि ट्रान्सफर गर्नुपर्ने कारणले गर्दाखेरि आज यी नानीहरूलाई लिएर उहाँहरूकै यो गाउँ हुनु त उनीहरूकै हुर्केको ठाउँ, तर अब यहाँ त्यस्तो बस्ने वातावरण नभएको कारणले हामीले त सोचेको हो यो नानीहरूलाई यहीँ बन्दोबस्त गरौँ, घर बनाइदिउँ, राम्रोसँग पढाउँ भन्ने सोचेका थियौँ होइन। तर धेरैको चाहिँ कुरा के आयो भने यहाँ राख्नुभन्दा उहाँ नानीहरूलाई सिफ्ट गर्नु नै बेस्ट हुन्छ भन्ने उहाँहरूले चाहिँ इभन स्थानीयहरूले पनि सल्लाह गरेको कारणले गर्दा नानीहरूलाई बाध्य भएर हामीले सार्नु पर्यो। इभन हाम्रो श्याम सर पनि हुनुहुन्छ यहाँनिर। र आज चाहिँ हामी बरिबोट मावि स्कुलमा आइपुग्दाखेरि चाहिँ अब नानीहरूको हामीले त्यो डकुमेन्ट पनि लिइसक्यौँ होइन, त्यो उयो पनि जन्मदर्ता। र हामीसँग चाहिँ सर्लक्कसँगले म थोरै हाम्रो चाहिँ बरिबोट माविको चाहिँ प्रिन्सिपल सर हुनुहुन्छ होला नि। नमस्कार सरज्यूलाई।
नमस्कार, म श्याम खत्री,
श्याम खत्री, बरिबोट माविको चाहिँ प्रिन्सिपल, प्रधानाध्यापक।
मावि बोर्डको प्रधानाध्यापक।
जस्तो म यही नानीहरूकै विषयमा सोधिहालेँ होइन, अनि त्यसपछि स्कुलको विषयमा पनि सोधौँला होइन। जस्तो यो नानीहरूको पढाइको विषयमा पनि सोध्न मन लाग्यो होइन, कस्तो थियो के थियो, अनि मिना बहिनी यहाँ पढ्दै थिइन् होइन, उनी स्कुलमा पनि त्यो बिरामी हुने गर्थिन् कि गर्दिनथिन्, एकचोटि बुझ्न मन लाग्यो हजुरलाई।
धन्यवाद सर। अब यो तिनैजना नानीहरू हाम्रो यो नजिकै सेवा क्षेत्रका नानीहरू, विद्यालय नियमितै आउने, मिनाले नै भाइ बहिनीहरूलाई सँगै लिएर आउने, अलिक परिवार चाहिँ अलिक जोखिम परिवारै हो, एकदमै पारिवारिक आर्थिक अवस्था एकदम निम्न वर्गको रहेको हामीले त्यो पहिल्यै ठहर गरिसकेको कुरा थियो।
हजुर हजुर। हजुर हजुर। हजुर। हजुर हजुर। हजुर।
हामीले विद्यालयको तर्फबाट पनि बेला बेलामा सरसहयोगहरू गर्दै आएकै थियौँ।
हजुर।
नानीहरू नियमितै क्लासमा आइरहने, विद्यालयमै हामीले यो स्टेसनरी सामग्रीहरू बालबालिकाहरूलाई यसो लेख्नको लागि कपी डट कलमहरू, पेन्सिलहरू उपलब्ध गराउँदै गर्दै आएका थियौँ।
हजुर। हजुर। हजुर।
अनि अर्को कक्षा 8मा पढ्ने मिनालाई चाहिँ रेस्ट, RHEST rest भन्ने एउटा संस्थाले चाहिँ होइन, अब छोरी पढाउने संस्था हो खास गरी त्यो।
संस्था, हजुर हजुर हजुर। ओहो हो।
अब रेस्ट चाहिँ यो जोखिममा परेका बालिकाहरूलाई एउटा गर्ल ट्राफिकिङदेखि लिएर अब यो रुरल हेल्थ, यसको चाहिँ रुरल हेल्थ इकोनोमिक के अरे education trust, rural health and education trust भन्ने जुन एउटा गुठी संस्था, यसले नै सपोर्ट गर्दै आएको बहिनीलाई अहिले पनि त्यो रेस्टले नै पढ्ने पाठ्यपुस्तक त निःशुल्क रूपमा विद्यालयले उपलब्ध गराउनु नै रह्यो नेपाल सरकारको तर्फबाट प्राप्त गर्ने।
हजुर हजुर हजुर। हजुर। हजुर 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 हजुर। जस्तो मिना केसमा सोधिहालेँ होइन, अब इभन तपाईँको बोरीबोट स्कुलमा मिनाहरूको त पारिवारिक विषय के कस्तो थियो हामी सबैले बुझिहाल्यौँ हामी सबैले होइन।
बाँकी चाहिँ
अब मिना बहिनीहरू जस्तै नानीहरू अरू पनि छन् कि यहाँ, त्योभन्दा अझै नाजुक परिवारहरूका बच्चाहरू पनि छन् कि? अनि त्यसो त अब यो सरकारी स्कुल हो, यस्तो कुराहरू त झेल्नुपर्ने हुन्छ नि त।
धन्यवाद सर, मैले त्यही मिनाकै कुरालाई अलिकति जोडेर त्यसलाई क्लोजिङ गर्छु सर।
हजुर। हजुर।
त्यो रेस्ट भन्ने संस्थाले चाहिँ आवश्यक पर्ने सामग्रीहरू लत्ता कपडादेखि लिएर विद्यालयमा लाग्ने स्टेसनरीदेखि लिएर अनि ट्युसन क्लासहरू गर्नको लागि पनि केही आर्थिक सहयोगहरू गर्दै वर्षमा दुई पटकसम्म जाडो गर्मीका लुगाहरू, विद्यालय पोसाकदेखि लिएर अन्य सरसामग्री र अवेरनेस कार्यक्रमहरू पनि गर्दै गर्दै आइरहेको अवस्था हो।
हजुर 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 हजुर
र अहिले पनि रेस्टको संस्थाले कहाँबाट बुझेछ मिनाको सम्बन्धमा हजुरहरूले गर्नुभएको जो प्रयत्न र यहाँहरूले गर्नुभएको सहयोगको विषयमा बुझेर अहिले भर्खरै पनि मसँग रेस्टबाट फोन आइरहेको थियो, त्यहाँ के कुरा कति कुरा हुन्छन् सर सेयर गरिदिनु होला भन्ने कुरा भएको छ, त्यो बाँकी नै छ।
हजुर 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 हजुर
अब यो हाम्रो ग्रामीण क्षेत्र हुनलाई त सर यो उदयपुर गढी गाउँपालिकाको एउटा व्यापारिक केन्द्र अलिक यो भौगोलिक हिसाबले पनि एकदमै अलि सुगमै छ यो एरिया। मदन भण्डारी मार्गसँग जोडिएको छ विद्यालय त अझै बेटर लोकेसनमा छ, हजुरहरूले देखिहाल्नुभयो।
जोडिएकै छ। ओहो ओहो
अब यो हाम्रो सेवा क्षेत्र भनेको चाहिँ यो डाँडा यो नजिकै देखिएको यो 6 नम्बर वडाको यो वरिपरि नै हो।
हजुर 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 हजुर
बजारको केही भूभाग बाँकी चाहिँ यो बोहरीबोट, सान्दाने, चन्द्रेटार, धप्पर अनि यतातिर माथि यो भुतिया देखि बजारसम्मको क्षेत्र चाहिँ हाम्रो सेवा क्षेत्र पर्छ।
हजुर हजुर हजुर
र अब यस विद्यालयमा विशेष गरेर चाहिँ एकदमै अब यस विद्यालयमा मात्र नभएर सामुदायिक विद्यालयको सबैको एकै खालको नै हो हुनलाई, तर पनि विशेष गरेर हाम्रो यो विद्यालयमा चाहिँ मिना जस्तै किसिमका अझै हाम्रा 40% बालबालिकाहरू त्यस्तै जोखिम अझै पनि छन्, त्यस्तै जोखिम परिवारबाट आउने बालबालिकाहरू हामीसँग हुनुहुन्छ।
अझै पनि छन्
यहाँनिर
जसको चाहिँ युनिफर्म किन्ने पैसा पनि हुँदैन।
युनिफर्म किन्ने पैसा पनि छैन।
हजुर हजुर
कतिपय अब यहाँ विद्यालयमा अरू त केही छैन, हामीले शुल्क आदि लिने पनि होइन।
ओहो हो
त उहाँहरूलाई चाहिने चाहिँ सामान्य जुन स्टेसनरी सामग्रीहरू पनि उहाँले लिएर आइराख्नु भएको अवस्था हुँदैन।
हजुर ओहो कपी डट किताबहरू।
कपी डटहरू किताब त विद्यालयले उपलब्ध गराउँछ।
ओहो ओहो जस कपी डट पेन्सिल चाहिँ त्यति पनि हुँदैन।
अब कतिपय अब त्यस्ता हजुर कपी डट पेन्सिलहरूसम्म पनि लिएर आउनु अवस्था छैन। कतिपय अवस्थामा त हामीले विद्यालयमा उदयपुर गढी गाउँपालिकासँग समन्वय गरी केही बजेटहरू मागेर पनि हामीले बच्चा बच्चीलाई झोला सोलादेखि लिएर केही स्टेसनरी सामग्रीहरूको पनि एउटा अभियान सञ्चालन गऱ्यौँ। त्यस्तै गरेर विभिन्न आर्थिक सङ्कलनको उसमा देउसी फैलो गरेर पनि शैक्षिक गुणस्तरको विषयमा केही कार्यक्रमहरू राखौँ, यसो चाहिँ शैक्षिक भ्रमणका कार्यक्रमहरू गरौँ। विद्यालयको अब त्यस्तो आर्थिक स्रोत छैन हाम्रो, निजीबाट सञ्चालन भएको विद्यालय। अब यही क्षेत्रमा 5वटा चाहिँ माध्यमिक विद्यालय छन्, एकदमै दुःखले चलेको विद्यालय हो। भर्खरै हाम्रो अलि यो अहिले विभिन्न प्रकारका अनुदानहरू आइकन केही टिचरहरू हामीसँग मतलब मानव स्रोत संसाधन चाहिँ अहिले विकास हुँदै आएको छ, भौतिक विकासहरू बिस्तारै गर्दैछौँ हामीले। तथापि जुन बालबालिकाहरूलाई हजुर अनि
जस स्टुडेन्ट बालबालिकाहरूमा चाहिँ जस अब कतिपय पारिवारिक कलह नमिलेको कारणले गर्दा, त्यो भएको कारणले गर्दा।
हजुर होइन यो खालको अवस्था छ, पारिवारिक कलह छ। अब विशेष गरेर हाम्रो यो अलिकति जनजातिहरूकै समुदाय अलिक बढी छ हाम्रो बालबालिकाहरू यहाँनिर, अलिकति पिछडिएको वर्गहरूकै बसोबासको क्षेत्र छ यहाँनिर।
हजुर ओहो
त्यसै परिवारबाट त्यस्तै जोखिम परिवारबाट आउने बालबालिकाहरू अलिकति
ओहो घरमा पनि राम्रो प्रिपेयर छैन अनि।
छैन, गार्जियनहरू पनि एकदमै त्यो किसिमको बालबालिकाहरूलाई अलिक उचित किसिमको पारिवारिक वातावरण पनि नमिलेको जस्तो हामीलाई लाग्छ।
हजुर हजुर नभएको। ओहो हो
त्यसले गर्दा अब छन् यो मिना बहिनीहरू जस्तै अब विभिन्न चाहिँ समस्यामा ग्रसित रहेका धेरै बालबालिकाहरू हुनुहुन्छ हामीले यहाँ हेरिरहेको छौँ सर।
भनेपछि जस यहाँनिर जस मिना बहिनी त एउटा प्रतिनिधि मात्रै भयो होइन त, के अरे पात्र मात्रै भएन, उहाँ जस्तै अरू पनि विद्यार्थीहरू छन्।
हजुर सर, पात्र मात्र भयो। हजुर, कतिपयको समस्याहरू हामीले देख्न पनि सकेका देखेका पनि छैनौँ। कतिपयको चाहिँ अब खोजी गर्छौँ हामी, किन कसो भनेर चाहिँ खोजी गर्दाखेरि थाहा पाउँछौँ। नभए बच्चा बच्ची नियमित आइराखेको अवस्थामा अब ठिकै होला, राम्रै होला भन्ने जस्तो लाग्छ, तर वास्तविक धेरै समस्याहरूमा ग्रसित छन् बालबालिका।
तर वास्तविक धेरै छ होइन। ठिकै छ। हजुर, हाम्रो प्रिन्सिपल सर श्याम खत्री भन्नुभयो होइन हजुरको, उहाँसँग थोरै यो कुराहरू बुझिहालेँ।
हजुर सर, श्याम।
म सरस्वती परिचय पनि गराउन चाहन्छु मिनाको सर मिस सबैजनासँग। नमस्कार सर, हजुर के नाम हो हजुरको?
नमस्ते, म चाहिँ दिपेन्द्र राउत, त्रियुगा नगरपालिका 7, यो बोरीबोट माध्यमिक विद्यालयमा पढाउँछु।
दिपेन्द्र। हजुर हजुर, नमस्कार सर हजुरलाई।
मेरो चाहिँ भोला तामाङ, घर चाहिँ उदयपुर गढी गाउँपालिका वार्ड नम्बर 3 पर्छ।
भोला तामाङ। नमस्कार सर।
नमस्ते, मेरो चाहिँ पेसालालै हो।
हजुर
मेरो कटारी नगरपालिका छ। म चाहिँ यहाँ बोरीबोटमा पढाउँछु शिक्षक।
पढाउनुहुन्छ होइन? म्यामलाई नमस्कार।
नमस्कार, म मुना खत्री। म चाहिँ यस विद्यालयमा 2072 सालदेखिको कार्य गर्दै आएको छु, निरन्तर कार्य गर्दै आएको छु।
हजुर।
म यस विद्यालयको सहायक प्रधानाध्यापक पनि हो।
भनेपछि निकै लामो समय भएछ।
हजुर हजुर हजुर, म 2072 सालदेखि सौरभ भएर यस स्कुलमा आएको।
ओहो, जस्तो मिनाकै विषयमा थोरै सोधिहालेँ हजुरलाई। मिनाहरू पनि सुरुदेखि नै पढेको हुन् कि?
नानी सुरुदेखिकै यहीँ पढेकी हो।
कस्तो मिनाको बुवाको बारेमा पनि सोध्न मन लाग्यो, उहाँको बुवाले नै लिएर एडमिट गराएको होला।
एडमिसन गर्न आउँदाको चाहिँ मलाई ठ्याक्कै सम्झना भएन, र नानी चाहिँ एक कक्षादेखिकै यहीँ पढ्दै आएकी हुन्। अनि नानी मिना पढ्दै आएपछि अनि पछि उनको भाइ बहिनी पनि यहीँ आएका हुन्। उनी चाहिँ सानैदेखिको एकदम आफू र आफ्नो भाइ बहिनीप्रति एकदम सचेत कि, अघि पनि मैले सरलाई भनिहालेँ, उनी यस्तै आर्थिक अवस्था कमजोर देखेरै विद्यालयले चाहिँ एउटा त्यो रेस्ट भन्ने संस्था अघि जुन सरले भन्नुभयो, उहाँ त्यो संस्थामा चाहिँ हामीले सिफारिस गऱ्यौँ नाम।
हजुर हजुर हजुर।
अनि 3 कक्षामा हुँदा नाम सिफारिस गरेर पठाउनु पर्थ्यो। अनि हामीले 3मा हुँदा नाम पठायौँ। अनि 4मा हुँदा चाहिँ बहिनीलाई चाहिँ अनि त्यो सहयोग सामग्रीहरू आयो। अनि उनीहरूले जन्मदर्ता खोज्थ्यो, त्यो बेला जन्मदर्ता पनि थिएन।
ए
अनि मैले नै त्यो बेला बाबालाई लिएर, बाबाको नागरिकता लिएर वडामा गएपछि जन्मदर्ता बन्छ नानी भनेर भनिदिएँ। अनि बाबा त जहिले पनि नसामै माथि रहने,
ओ भनेपछि जन्मदर्ता पनि हजुरको पहलमा।
जन्मदर्तै थिएन त्यो बेला। अनि उता संस्थाले खोजे पछाडि बनाउन लगायौँ हामीले।
हजुर
मेरो बाबा जहिले माथि रहनुहुन्छ, मैले त कसरी बनाइदिने र भन्ने उनलाई चिन्ता भयो।
हजुर।
अनि बाबालाई लिएर नागरिकता लिएर वडामा जानु, बनाइदिनुहुन्छ त्यहाँ भने मैले। अनि बाबालाई लिएर वडामा मिना गइन्। अनि त्यहाँ जाँदाखेरि ठ्याक्कै संयोगले मेरो पनि त्यहाँ मिटिङ थियो क्या, कार्यक्रम थियो। अनि स्कुलको सिफारिस नभई चिठी नभइकन नबन्ने रहेछ। अब त्यहाँ बाबा माथि रहने, नानी सानै छिन् होइन, कामको भिड, उहाँहरूले त्यति गर्नु। अनि ठ्याक्कै मलाई त्यहाँ देखे पछाडि ढोकामा गएर यसरी बोलाउनु भयो क्या मिनाले। अनि किन नानी किन आएको भनेको, म चाहिँ जन्मदर्ता बनाउन आएको, के के चाहिन्छ अरे मलाई थाहा भएन भन्नु। अनि मैले वडा सचिवलाई भनेर अनि त्यहाँनिर उनको जन्ममिति, त्यो बेला त मैले पेनड्राइभमै हुन्थ्यो नि त स्कुलको डकुमेन्ट्स, अनि जन्ममिति यति यो अनुसारको बनाइदिनु भनेर भने पछाडि अनि उनको जन्मदर्ता बन्यो।
हजुर। ओहो
अनि पछि उनको भाइ बहिनीको पनि बन्यो। अनि एकपटक चाहिँ मिनाले के भन्नुहुन्थ्यो भन्दा, के अरे फोहोर ड्रेस लगाएर आएको देखेपछि माटै माटो थियो कि नानी किन फोहोर यस्तो ड्रेस लगाएको भन्दा बाबाले किताब कपी पनि फालिदिनु भयो, लुगा पनि उता माटोमा जेसो भए लगेर फालिदिनु भयो, दलिदिनु भयो। अनि जन्मदर्ता पनि हाम्रो फालिदिनु भयो। अनि म त्यही लुगा लगाएर आएको स्कुलमा, म्याडम यो चाहिँ राखिदिनु, पछि हामीलाई चाहिन्छ, भाइ बहिनी र मेरो 3टा जन्मदर्ता यहीँ राखिदिनु, पछि म जहिले चाहिन्छ उहिले लग्छु भनेर चाहिँ उनले यहाँ जिम्मा लगाएर छोडेको त्यो बेला।
तपाईँलाई नै जिम्मा दिएको थियो भनेपछि उसको त्यसरी चाहिँ छुट्यो है।
त्यो बेला चाहिँ हजुर। अनि यसरी 2 वर्ष चाहिँ ऊ चाहिँ ब्याक हुनु पर्यो जन्मदर्ता चाहिँ।
धन्न जस जन्मदर्ता चाहिँ सम्हालेर राखिदिनु भएछ, धन्यवाद छ हजुरलाई।
हजुर हजुर हजुर, हस् हस्, धन्यवाद।
ल हस्, म यता परिचयको कुरै अगाडि बढाउँछु। नमस्कार छ हजुरलाई, के नाम हो हजुर?
नमस्कार, म प्रभा राउत। प्रभा राउत।
प्रभा राउत। हजुर चाहिँ यहाँ शिक्षिका होइन? नमस्कार मिस, के नाम पर्यो?
नमस्कार, मेरो नाम भीमकुमारी मगर, गाउँपालिका 6।
भीमकुमारी मगर। हजुर नमस्कार म्याम।
नमस्कार, मेरो नाम लक्ष्मी निरौला हो, म सामुदायिक परिचालिका हुँ।
धन्यवाद छ।
नमस्कार, मेरो नाम सीता खड्का, म यस स्कुलको शिक्षक।
नमस्कार।
नमस्कार, म चिनीमाया कार्की।
मिना कार्की?
चिनीमाया कार्की।
ए चिनीमाया कार्की।
हजुर, फडिन्द्रको चाहिँ हो शिक्षक भन्नु न, फडिन्द्र मिना।
हजुर, फणिन्द्र मिनाको चाहिँ शिक्षक होइन त। ओके, सम्पूर्णमा चाहिँ हामीले यहाँ परिचय गर्दै गर्दाखेरि मिना बहिनीको चाहिँ यहाँ जन्मदर्ता किन ल्याएर राखियो त, त्यो पनि एउटा कहानी रहेछ क्या, मलाई अचम्म लाग्यो। भर्खरै मात्रै हाम्रो म्यामले चाहिँ भन्नुभएको थियो होइन। ए अँ नमस्कार छ म्याम, के नाम पर्यो हजुरको?
नमस्ते, मेरो मन्जु तिमसिना।
मन्जु तिमसिना है। हजुर चाहिँ यहाँ बोरीबोट माविको चाहिँ शिक्षिका होइन।
हजुर।
ल हजुरहरू सरहरूलाई धेरैभन्दा धेरै धन्यवाद छ होइन। हजुरहरूसँग चाहिँ यसरी कुराकानी गऱ्यौँ र हामी यहाँनिर के भने नानीहरूलाई चाहिँ अब हामी हजुरहरूको स्कुलबाट लिएर जाने नै भइहाल्यो होइन। अब योभन्दा अरू त के नै कुरा छ र होइन। अध्यक्षज्यू एकचोटि त्यहाँ नानीहरूको के कसो छ एकचोटि बुझिदिनु होला ल।
होइन, ठिकै छ। मिसहरू चाहिँ पहिला मिसहरू चाहिँ हाम्रो के अरे मिना आउँदाखेरि डराउनुहुन्थ्यो र भाग्नुहुन्थ्यो अरे।
हुन्छ,
अनि मिना चाहिँ आज आउनै मानेन कि म जाने बित्तिकै मिसहरू चाहिँ डराउनुहुन्छ भने हो, डराउनु भएको थियो, को को डराउनु भएको थियो नि?
अघि आउनै मानेको थिएन।
ए त्यस्तो होइन, त्यो जुन लास्ट पटक हजुरले यहाँबाट लिएर जानुभयो नि, त्यतिखेर चाहिँ अब उनी त 8 कक्षामा पढ्ने विद्यार्थी होइन, अनि 4 कक्षामा गएर बसेको रहेछन् मिना।
हजुर। ए ए
अनि म्यामहरू हाजिरी गर्न जाँदाखेरि अब त्यो बच्चाको अलिकति असामान्य प्रतिक्रिया थियो नि त होइन। अनि त्यो थियो अरू साथी डराउने होइन। अनि त्यसो हुँदाखेरि मिसले चाहिँ यो नानीलाई त्यही कक्षामा सिफ्ट गर्ने कि अथवा अफिसमा राख्ने कि के गर्ने भनेर म्यामले चाहिँ उहाँ हाजिरी गर्न जाँदाखेरि चाहिँ अनि बोलाउन जानुभएको थियो कि, अनि बच्चाहरूको बुझाइ चाहिँ डराएर जानु भन्ने कुरा आयो।
ए ए
अब ठुलो बच्चा त्यो मान्छे अब होइन डिप्रेसनको शिकार भएको, अनि उसको चाहिँ जुन त्यो प्रतिक्रिया त असामान्य चाहिँ प्रतिक्रियाहरू थियो, त्यसले गर्दा नानीहरू अरू डराएर अब के गर्ने त, अब अफिसमा लैजाने कि गार्जन बोलाउने कि कता के गर्ने भनेर उहाँ चाहिँ हामीलाई सुनाउन जानुभएको थियो अफिसमा।
ए ए
अनि बच्चाको बुझाइ चाहिँ भएछ कि म्याडम चाहिँ डराएर जानुभयो भन्ने।
ए
अनि त्यसपछि म आएँ, हेड सरले जानु जानु भन्नु मलाई, अनि म आएँ 4मा, यही छेउमा थियो 4 5मा। अनि ठ्याक्कै म ढोकानेर आइपुग्दा नानी यस्तो पिलिक्क मलाई हेरेर अनि सट्टै उता हिँडिहालेँ क्या। अनि मैले मिना मिना भन्दै पछि पछि गएँ होइन, बोलाउँदै बोलाउँदै गएँ। अनि हेर्दै नहेरी यस्तो आँखा चिम्म गरेर हेर्दै नहेरी गेट नागेर गइसकेपछि अनि म अझ माथिसम्म पुगेँ क्या, मैले भेटिनँ नानीलाई होइन, उता गइसकेपछि मैले भेटिनँ।
अनि नभेटिसपछि अनि फरिन्द्र थियो, अनि फरिन्द्रलाई बोलाएर बाबु तिम्रो दिदी त उता मासतिर गइसकिन्, अब के गर्ने, तिमी जाऊ ल, गाडीले ठोक्ला के गर्ला, के के गर्नु भनेको। अनि आज हामीलाई उहाँ मिडियाले पनि बोलाउनु भएको छ उता लाने भनेर, म्याम हामी पनि जाने भनेर। अनि बाबुले बहिनी पनि लिएर त्यो लास्ट पटक निस्केको चाहिँ यसरी निस्केको।
ए जुन हामीसँग ठोकिन पुग्दा।
हजुर हजुर, त्यो चाहिँ त्यो लास्ट दिन जुन हजुरले लिएर जानुभयो त्यो दिन चाहिँ त्यस्तो भएको।
ए
क्लासमा जाँदा नानी ऊ थिइन्, अनि म्यामलाई चाहिँ अब कस्तो बच्चाहरू पनि डराइरहेको, अलि डर लागेको। अनि हामीलाई बोलाउनु जाँदाखेरि चाहिँ अब मिस पनि डरले जानुभयो भन्ने बुझाइ भएको थियो। त्यस्तो होइन, डराएको त होइन।
हजुरहरूले हाम्रो मिनाको बारेमा देख्नु भएको छ? हाम्रो तिनजुरे टिमहरूले आएको छौँ, सामाजिक सञ्जालहरूमा हाम्रो हेर्नु भएको छ, सरहरूले हेर्नु भएको छ है।
हजुर हेरिरहेको छु मैले। हजुर हजुर, सबै हेरिरहेको छु मैले, तलबाट लाइक कमेन्ट पनि गरिरहेको छु।
यता मिसालाई सोधौँ न
एकदमै हेर्छौँ, अनि हाम्रो विद्यार्थी पनि हो होइन, छिमेकी पनि हो, दैनिकै हेर्छौँ।
है,
हामीलाई चासो छ नि सर, अब हाम्रै नानी हो होइन, हामी चासो गरिरहेको थियौँ होइन, गर्दा गर्दै पनि अब उनले दुई तीनपल्ट इक्जाम दिन सकिनन् होइन।
चासो छ।
अब
ठ्याक्कै त्यो एक्जामकै बेला चाहिँ फेरि बिरामी रहेछ क्या, ऊ बिरामी पर्ने
हजुर त्यही हो, उनको अब त्यही सोचाइ नै रहेछ होइन, अब इक्जाम के होला भन्ने थियो होला। अहिले भन्दै थिइन् क्या, मैले सोधेको, म त पढिरहेको थिएँ नि म्याम, म इक्जाम नदिए पनि पढ्नु चाहिँ छोडेको थिइनँ नि भन्थिन् क्या अहिले मैले सोद्धाखेरि।
ल ठिकै छ, अब हामी स्टुडेन्टतिर पनि जाउँ न ल।
अलिकति स्टुडेन्टको प्रतिक्रिया राखौँ।
म्यामहरूलाई मैले सोधिसकेँ, सरहरूलाई पनि होइन। क्यामेरा अलिकति यता आउनु ल। अनि भाइ बहिनीहरूलाई मिना त अब छोडेर जाने भयो, बस्छ मजाले पढ्नु तपाईँहरू, मिना पनि उता गएर राम्रोसँगले पढ्छिन् है। ओके, अनि बेला बेलामा भेट्न नि आउँछिन् नि त, उसको आखिरी जन्म ठाउँ त यहीँ हो नि त होइन, जहाँसुकै गएर बसे पनि कुनै न कुनै समय त आइहाल्छ नि होइन।
ओके।
अनि हाम्रो कहाँ गयो ऊ हाम्रो फणिन्द्र? फणिन्द्र कहाँ गयो?
सर कस्तो लागिरहेको छ?
अनि मिना स्कुल नआएको कति भयो थाहा छ?
3 वर्ष।
3 वर्ष भयो। 3 वर्ष।
आउनु त आएँ कि, तर इक्जाम दिने बेलामा चाहिँ आएँ।
आएन होइन?
इक्जाम दिने बेला चाहिँ त्यतिखेर इक्जाम देखिनु भए चाहिँ हामी सँगै 10मा हुन्थ्यौँ। अस्ति नै 8मा हामी सँगै पढेको, हामी चाहिँ 10मा पुग्यौँ।
तपाईँ 10, तपाईँहरू सँगै पढेको होइन?
उसले चाहिँ 8 क्लासको इक्जाम दिन आएनन्, अनि त्यही भएर 8मै छिन्।
ए
मिनाको माया लाग्छ? कति लाग्छ?
अनि यो जिरी चाहिँ आउँछ कि ए के अरे खुसी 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 आउँछ कि आउँदैन त्यो? ऊ आइरहेको थियो, कस्तो पढ्छ ऊ थाहा छ?
ठिकै।
हो। अनि ऊ त फटा छ अरे हो, यहाँ आउँदा, यहाँ आउँदा ऊ फटा छ अरे हो।
होइन।
हो, अब थाहा पाएँ। अब उता म सिफारिस गर्छु नि त उता सरलाई है, सनराइज बोर्डिङको सरलाई चाहिँ म भन्छु तिमी एकदमै फटाइ छौ अरे। अनि ऊ चाहिँ कस्तो छ? छुच्ची छ अरे एकदम, साथीहरूलाई नि कुट्छ अरे।
ठिकै छ।
ए हो, सोची नै छ। ए मिनालाई के भएको थियो? स्ट्रङ बन्नुपर्छ है नानी हो। ल अब हामी जान्छौँ ल। ल ल
राम्ररी पढ्नु ल।
ल आऊ है, ल आऊ, निस्किनु दिनु तिनीहरूलाई। ल ल ए ल ल ल, ऊ निकाल्यो, जन्मदर्ता निकाल्यो, बोके सकेछ। ल ल सरहरू, हामी लाग्छौँ ल सर, यतिकै। धन्यवाद छ हजुरहरूलाई। र के गर्नु अब हजुरकै विद्यार्थी हो हुनु त होइन, अब हामीलाई पनि थाहा थिएन योभन्दा अगाडि हाम्रो अनु परियार हुनुहुन्थ्यो नि, उहाँहरूको उद्धारको कार्यक्रम गर्दै गर्दाखेरि यो नानीहरूको विषयमा पनि हाम्रो एकजना दिदी हुनुहुन्थ्यो, उहाँले भन्नुभयो नि, इभन श्याम सरले पनि भन्नुभयो, श्याम भुजेलज्यूले। अनि त्यसपछि अब केही पहल गरेर यिनीहरू नानीहरूको उद्धार गरौँ न भन्ने हिसाबले चाहिँ लाग्दै गर्दाखेरि अब जस उद्धार त 100% भइ नै सक्यो, अब बस यिनीहरूको चाहिँ अब अलिकति शिक्षा पनि अलिकति गुणस्तर तरिकाको राखौँ न भन्ने हिसाबले मात्रै अब सार्नु परेको अवस्था हो होइन। नत्र अघि नै मैले भनिहालेँ, यदि यो बच्चाहरू त अब यही ठाउँमा जन्मेको, यही ठाउँमा हुर्केको हो नि त, उनीहरूलाई चाहिँ यही ठाउँमा पनि राम्रोसँगले व्यवस्थापन त गर्न सकिन्थ्यो। तर अब यहाँको सम्पूर्ण स्थानीयवासीदेखि लिएर सबैजनाले भन्नुभयो यहाँभन्दा चाहिँ उतै सिफ्ट गर्नु, केही वर्ष भए पनि नानीहरूको चाहिँ भविष्य
उनीहरूको नाता गोता धेरै सञ्जालले गर्दा झन् बिग्रिन्छन् क्या, यो परिवार नै सबै त्यस्तो हुन्छ, त्यही हो।
हो हो, त्यही कुरा आएर हामीले चाहिँ बाध्य भएर उता लानु परेको मात्रै हो, अन्यथा नलिदिनु होला है त। हुन्छ हुन्छ, हामी लाग्छौँ है सर। हस् हस् हस्, ल ल ल।
हुन्छ सरहरूलाई।
ए।
सर।